ठुलो मम्मी। हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार ब्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै एन्ड फिट एन्ड फाइन छु। अनि आज चाहिँ म कहाँ जानु लाग्यो भनेर अघि यो धारा हाम्रो ठुलो मम्मीले धारा खिचेर मलाई हैरान पार्नुहुन्छ। टिकटक होइन गएँ म, अब म कहिले नै आउँदिनँ, म पहिला गएँ, बाई बाई, म पहिला गएँ, म फर्केर आउँदिनँ अब। ए अनि त्यही हो गाइज, अब चाहिँ साथी घर जानुपर्ने हुन्छ टक्क लगाएर। अनि साथी फेरि आउँदैछन् त, अरू साथी आउँदैछन्, म चाहिँ अनि रेडी भएर हिँडिसकेँ। आमा मेरो माला देखेन। अनि त्यही हो गाइज, अब चाहिँ छिटो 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 जानुपर्ने हुन्छ, हल्का ढिलो भइसक्यो नि त। अब म पहिला जाने हो, घर फर्केर आउँदिनँ। बाई बाई मम्मी, भ्लगबाटै टाटा बाई बाई, नरिसाउनु होला। अब के गर्नु त नि, अब त्यस्तै हो अब। अनि गाइज अहिले चाहिँ म ठ्याक्कै कता बानेश्वर स्मारकतिर आइपुगेँ। तर बानेश्वर स्मारकमा बस्ने हाम्रो एउटा साथी छ के शिवानी, अनि शिवानी चाहिँ फेरि आउँदैन अरे के, किनभने उसलाई किनभने हो र उसले कल पनि उठाएन, म्यासेजको रिप्लाई नि देखाएन। अब एक्लै म चाहिँ ऋतुको घर जानुपर्ने हुन्छ, टुई टुई हिँडेर 24 कोटीमा झरेर। आमामामो मेरो दिमाग खराब हुने भयो क्या। अब चाहिँ त्यही हो, अब छिटो छिटो जानुपर्ने हुन्छ। म्याजिक पनि यस्तो ढिलो चल्यो, अनि त्यही माथि अहिले अङ्कलले मलाई फेरि प्ल्याट पड्काइदिएला नि। केही छैन, अब वहीँ गएर हजुरहरूलाई देखाउने नै छु। अनि गाइज म चाहिँ यहाँ अहिले ब्याग स्याग बोक्न नसकेर यसरी यहाँ भिरेर टुई टुई लाएर हिँडेको। त्यसलाई यतै आइज भनेको, त्यसको घरै बोलाएर मलाई। हजुर म यहीँ हो, साथीको घर। ए माडीमा महोत्सव लाग्छ है, यहाँ त जतासुकै जाने हो जाने भनेर हैरान पार्छन् कि। अनि मलाई रिस उठ्छ यो 24 कोटीमा त। जाने भए त म आफै चढिहाल्छु नि होइन गाइज, नजाने भएपछि नि के चढ्ने हो जाने हो ह्यान त्यान भन्यो भने एउटाले मात्रै सोधे नि हुन्थ्यो नि, मेरो हजारजनाले, हजार भन्दा पनि त्यस्तो होइन, तर धेरैजनाले सोध्छन् भन्न खोजेको होइन। अनि माडीमा चाहिँ महोत्सव लागेको रहेछ। अब महोत्सव लाएर के गर्नु त नि, अब आफ्नो जिन्दगीको गोरेटोमा अब पर्सिबाट इक्जाम छ, तर इक्जाम मैले गर्नुपर्छ। अब इक्जाम गर्नको लागि भए पनि म घुमेर हुँदैन। अनि अब के गर्नु त, अब साथीको घर जानु नै पर्यो। यस्तो हो कि अब फेरि इक्जाम छ भन्यो, यता बरालियो उता बरालियो ह्यान त्यान गऱ्यो, तर पढाइमा एउटा ध्यान दिनु छैन गाइज। अब हेर्नु यहाँ बाटोमा त यहाँ पुग्यो बल्ल, अब हिँड्दा हिँड्दै वहाँ पुग्नु छ। आमा मामा मेरो जिन्दगीको गोरेटोमा म के गर्नु होला गाइज। अब यस्तै हो, अब धेरै गरेर पनि त हुँदैन नि, अब त्यही भएर टुई टुई लाएर ब्याग हातमा भिर्न नि झ्याउ लाग्यो, यहाँ भिर्न नि झ्याउ लाग्यो, त्यही भएर यहीँ भिरेको गाइज। हल्का फुल्का त हुन्छ नि त, अनि त्यही भएर टुई टुई लाएर हिँड्नुपर्ने हुन्छ। अब चाहिँ पराल हुन्छ नि त, परालमा सुत्दिउँ क्या। छ्या फोहोर रहेछ, फेरि कपडा फोहोर हुन्छ नि त, त्यही भएर गाइज अब चाहिँ यो यहीँ भिरेर हिँड्छु यार, मान्छेहरूको अगाडि हल्का बिल्ला चाहिँ हुने नै भयो। त्यही भएर अब टुई टुई लाएर त्यसको घर पुग्छ, अनि हजुरहरूलाई देखाउने नै छु। फाइनली गाइज अनि यसलाई पनि भेटिसकेँ। आमामामा आज त म मर्छु होला है हिँड्दा हिँड्दै।
गाइज मलाई भन्नु त के अरे कमेन्ट गर्नु त म कस्तो दिएछु रे।
मेरो साथीहरू राम्रो राम्रो छन्, म नराम्रो भए पनि होइन।
ल्यामा कुरा हाने जस्तो के अरे गाइज।
त्यही अब फेरि त्यसको घर गएर भेट्नुपर्ने हुन्छ। आमामामा म आज हिँड्दा हिँड्दै पागल भइसकेँ, म यहीँ रोडमै बस्दिनँ नि सक्छु अहिले खुट्टा दुखेर साइको भइसकेँ गाइज म चाहिँ। होइन
हँसाउनी पुग्दैन म्या यार,
दिमाग खराब। आमामामा यस्तो घाम छ नि, हेर्नु घाम त देखाउनु मिल्दैन कि, तर म चाहिँ पागल भइसकेँ।
म बौलाइसकेँ यहाँ। एउटा साथीलाई होइन
गरेको मेकअप नि सुन्न, गरेको मेकअप नि सबै उत्रेर बिफोर एन्ड आफ्टर भएको के होइन। म चाहिँ अब यो
गाइज, होइन एउटा साथीलाई पर्खेको देखाइदिएन देखाइदिएन।
हाम्रो एउटा साथी चाहिँ आएन क्या, जसको
ह्याप्पी होली ह्याप्पी
ह्याप्पी होली कसरी नाचेको त ए ए ए अरे हजुर। यस्तो घाम छ नि आमा, आज त म हिँड्दा हिँड्दै पागलै भइसकेँ गाइस। जिन्दगीमा नसोचेको कुरा नि हुँदो रहेछ।
ए होइन होइन, गयो गयो यता होला नि।
यस्तो हो के, सुन्नु न, यो मान्छे पागल हो कि मलाई धोका दियो कि यसले होइन, किनभने
होइन गाइस, होइन मैले सुरुमा यसलाई होइन तिम्रो के अरे तिम्रो बुलेट बोकेर मेरो घर होइन बुलेट होइन क्रस फायर बोकेर मेरो घर आऊ, अनि तिमी त्यहाँ त्यही क्रस फायरलाई छोड अनि हामी यता म्याजिकमा चढेर आउनु भनेको मैले।
चुप चुप चिच्याउन नि क्षमतै छैन यार मसँग।
होइन मेरो भाइले लान्छ, म त पारेको सडकमा आएर बस्छु, तिमी आऊ रे। यस्तो आफै घाँटी छ अनि
मलाई त कस्तो गाह्रो भयो कि इया यो गिटीमै सुत्दिन पर्छ क्या। दोस्त
हो क्या अब। Let's go, let's go.
you can do it भन्दै लिएर जाँदै गर्ने हो मलाई। आन्द्रा भुँडी सान्द्रा भुँडी सबै हल्लिसक्यो मेरो पेटको। तेरो हल्ले छैन?
3 4 हल्डे यहाँ हल्डे यहाँको दुखेर आइसक्यो मलाई।
ए मेरो त यहाँको आन्द्रा भुँडी हल्ले क्या, यसको यहाँको हल्लेछ, यहाँको हल्लेछ, मेरो यहाँको हल्ले।
मेरो यस्तो दुख्छ क्या लास्ट यार,
हँ
यस्तो दुख्छ क्या लास्ट मलाई।
कोखा दुखेको भन्छ कि त्यसलाई, मेरो पनि दुख्छ। त्यही गाइस अब चाहिँ हामी त्यहीँ गएर देखाउँछु, पागल भइसक्यो म। जब चाहिँ हामी ठ्याक्कै घर आइसक्यौँ। अब मान्छे त घरमै होली नि है। प्रेसर लो भइसक्यो मेरो।
गाइस हामी गीतको धुनमा मात्रै हिँड्न सकेको,
गीत यस्तो एउटा यस्तो मिठो धुन हो, त्यसो त भन्न आए पो भन्ने,
जोस जागर हराएको मान्छेलाई पनि आउँछ।
सबै दिलाइदिन्छ यसले।
यसले आमा दुखेर मरौँ लागिसक्यो अझ हिँड्दा भोलि।
यो घर त होइन है, पागल भइसक्यो हो म त गाइज।
त्यो भएर आफ्नो एउटा न एउटा चिज त हुनुपर्छ भन्ने कारण नै हो।
हो जस्तै कि मेरो क्रस फायर छ, तर मैले क्रस फायर लिएर आएन गाइज, त्यही भएर अब चाहिँ
छ र त छ यो दुइटा, हाम्रो पनि छ, मेरो पनि छ, पर त्यसको टायरै पङ्चर भयो।
ए मेरो क्रस फायर त फिट एन्ड फाइन छ, तर मैले त्यसलाई ल्याएन।
यस्तो
अब अर्कोचोटि चाहिँ म क्रस फायर बोकेर आउँछु यसको घर आउँदाखेरि, किनकि म आज त्यति सकेँ नि त गाइज धेरै हिँड्दा हिँड्दै, त्यही भएर।
म त आउँदिनँ। आउ केही छ प्र्याङ्क हान्दैछु है,
यता बसौँ, काम त यताबाट यतापट्टिबाट बसौँ न होइन। अब यस्तो बाटोमा म त पागल भइसकेँ कि,
फोनै उठाउँदैन त।
फोनै उठाएन नि त गाइज, अब के गर्नु, उठाएन अझै। ए एउटा ब्लुज त मेरै कानमा त,
हेर्नु मेरो जुत्ताको हालत आम्बो के
साइको भयो म त। के ओए हामी त माफ गर्नु होला भन्छ गाइज। अब त्यही भएर हामी चाहिँ अब जामिन भयो, चिने खाम त चिन्न त, प्र्याङ्क पो हान्ने भनेको त, प्र्याङ्क हान्ने भनेको, तर हाम्रो घर चाहिँ चिने खामै चिन्न चाहिँ नचिनेको होइन है।
यही हो क्या, उठेर देखाइँदैन।
यो
तल्लोपट्टि
उता तल्लोपट्टि घर जिन्दगीको गोरेटोमा यति धेरै हिँड्यो, यति धेरै हिँड्यो, तर हिँड्न चाहिँ हिँड्ने है, योभन्दा नि बढी हिँड्ने अस्ति नै।
ट्रेकिङ जानुपर्ने आज, तर त जस्तो मान्छेको लागि काम छैन।
ट्रेकिङ स्ट्रेकिङ गोली सोली मार्दै कलसल उठाएन। अब
फोनै उठाउँदैन यार।
मेरो राजा घोडामा आउँछ अरे भन्दै बस्छु म चाहिँ, मेरो राजा चाहिँ यहाँ बाँधेर राख्दा रहेछ नि। अब त्यही त हो नि, अब म चाहिँ घर आइसकेँ, त्यो घर छैन क्या अब।
भनेको गाइस हामीले केही पनि लिएर नै के अरे लिएरै नै आएन।
के केही लिएरै आएन, तर कस्तो हल्का अक्कड चाहिँ हुन्छ भनेर त्यही नै चलिदिउँ न। ए आन्टीले ढोका खोलिदिनु भयो
ल यही रहेछ त, फोन गरेको उठाउँदै उठाउँदैन भने।
खै कहाँ? ए वाइ
देखाउ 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 गाइस होइन यो यति धेरै फोन गरेको उठाउँदै उठाइँदैन मान्छे भने यहाँ लम्पसार रहेछ।
लोला फुलाउँदै बसिरह लोला।
वाउ उयो कहाँबाट लिएको? कुकुर के हेरेर बसिरह?
वा यसको नाम बुलडग होइन? मेरो साथीले के बुलडगलाई नेपालीमा कुचेको डेक्ची भनेर लगाइदिएर एकचोटि
ओइ नदेखाउँछ ओइ हेर बदतमिजहरू
जाम जाम त्यही
सबै नसकाउ ल।
भेनाको पुरानो पानीपुरी चटपट खाजा घर। भेना तिमीले कहिले खोल्यौ चटपट पसल? भन त भेना, तिमीले कहिले खोल्यौ चटपट पसल? मलाई त भनेनौ है, के बाँकी खान्छ भनेर हो क्या हो भेनाजु, हुनेवाला भेनाजु। कसको?
बाबाको
उहाँको बाबुको फोन आयो अरे। अनि तिमीहरूले त अनि फोटो खिचाइ चाहिँ गर्नु पर्ने, यिनीहरू जस्तो चटकी कोही छैन जस्तै लाग्छ मलाई यो संसारमा। होइन गाइज, यिनीहरू त चटकी नै हो। म चाहिँ दुईतिर के खाने क्या, तर भेनाजुले धोका दिएन कि हुनेवाला भेनाजुले खाजा घर खोलेको भन्दै नभनेकन। त्यही हो, अब चाहिँ टुई टुई लाएर यसको घर जानुपर्ने हुन्छ। आम्मा आज त मेरो हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सास फुत्किएला भन्ने पिर हो, कति बेला फुत्किन्छ भन्ने त्यो थाहा छैन, तर फुत्किन चाहिँ फुत्किन्छ। अनि त्यही हो, अब चाहिँ मामा रानीहरूको घर पुगेर अनि घर जानुपर्ने हुन्छ। यो फोहोरलाई यस्तै बाटोमा फाल्नुहुन्न कि, हल्का हुन्छ नि त, अब डिसिप्लिन भन्ने चिज हुनुपर्छ कि स्टुडेन्ट भएपछि, त्यही भएर मैले यो फोहोरलाई यता फालिदिन्छु। त्यही गाइस अब चाहिँ हामी टुई टुई यसको घर जानुपर्ने हुन्छ। ओइ हामी त ठ्याक्कै तेरो घर अगाडि आइपुग्यौँ जस्तो छ। त्यसको फेरि बाउको फोन आएर धुनचक्रै भयो। मेरो चार्जर हेर्नु न। अनि गाइस अब चाहिँ हामी यसको घरबाट जानु लागेको कि, ओइ त्यो साउन्ड एकछिन अफ गर्न हाँसक लाग्छ कि नभए। अनि त्यही हो गाइस अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, टक्क लगाएर निस्किसक्यौँ। अब के भन्ने त नि, अब त्यही हो। आज जे होस् अनुष्काको घरमा रमाइलो भयो।
ए यार फेरि काँटा नि छोडेर आएछु।
पछि लिए नि हुन्छ। कताबाट जाने हो?
गएँ छोडेर आएँ। ले भन्छ ल बा बा कस्तो रहेछ नि, कहाँसम्म पुऱ्याइदिनु?
11 टु 6 त। त जान्नुहोस् र उता।
कहाँसम्म जानु?
यो जान्छ हामीलाई छोड्नलाई, अब यसलाई हामी पारा सडकसम्म लैजाने होइन, यतिको चाहिँ हुनुपर्छ।
यस्तो यस्तो साथी भनेको यतिको चाहिँ हुनपर्छ है गाइज। हामीले जाम यहीँ बस्छ भन्दाखेरि नि ए गइदिने खालको।
ए जाम जाम भन्ने खालको होइन।
गाइज र हामी पसिनाले हाम्रो हालत खराब भइसक्यो।
हामी चाहिँ भर्खरै अनि के भन्छ अरे म्याजिकमा चढेको, देख्न सक्नुहुन्छ। मैले अगाडि क्यामेराबाट गरेको कि भिडियो। आज मैले नयाँ स्टाइलले गाजर लगाइदिएको।
यो लाइनै यस्तो हो कि झ्याउ लाग्दो।
छिटो छिटो घर जाऊँ न, मलाई घर पुऱ्याइदेऊ, मलाई घर पुऱ्याइदेऊ।
मान्छे
त्यही हो गाइस, त्यही हो, त्यही हो कि, त्यही हो, त्यही हो कि,
त्यही हो, अब हामी घर चल्दैको, अब हामी घर चल्दैको बाई भनेर कसरी भनौँ। अब हामी यसो फेरि घुम्नलाई
जाने हौ,
त्यही हो कि, त्यही हो कि।
भनेको मा 5 भइसक्यो, मलाई त मार्छ हौ।
त्यही अब चाहिँ झ्याउ लाग्यो, घरतिर गएर देखाउनेछु।
आउँछ होला।
अनि त्यही हो गाइस, मेरो साथी चाहिँ घर गयो, घर त गएन कि नारायणी गएको, किनकि उसको दिदी आउनु भएको नि त। अनि त्यही भएर ऊ चाहिँ गयो दिदीलाई भेट्नलाई, आज कन्सर्ट जाने भनेर गयो। अनि म चाहिँ घर जान लागेको रिङ रोडको म्याजिकमा। रिङ रोडले मलाई रिङ रिङ पारेर मेरो टाउको खलबलाइदिइसक्यो, गिदी खलबलाइदिइसक्यो। म पागल भइसकेँ गाइस, म पागलै हो नि जस्तो फिल भएको क्या अहिले। हो नि भनेर चाहिँ भन्दिनँ, तर त्यस्तो फिल भयो मलाई। अब त्यही हो, एकछिन सुत्नुपर्ने हुन्छ, हेरिरहनु भयो नि। अब त्यही हो, के भन्ने त नि, कस्तो खैरे खैरे भएर बसेका छन्।
जाने सोल्टीहरू।
अब चाहिँ आयो सबैजनाले आजको भ्लगमा इन्जोय गर्नुभयो होला। अनि भ्लग के कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।